हजुर, नमस्कार, म सृजना बेगा। म चाहिँ अहिले धरानबाट होइन, अहिले यहाँ आएको छु।
भनेको तपाईँ चाहिँ डकेन्द्र सिंह थेगिमको पक्षधर हुनुहुन्छ।
हजुर हजुर
अहिले जसरी मुडाले भोट बढाइरहेको छ नि, अहिले त काङ्ग्रेससँग त अब यो सेकेन्ड र थर्ड फर्स्ट त अलिक बढी नै छ होइन, अहिले पनि हेर्दाखेरि अहिले मुडाले जसरी मत बढाइरहेको छ, रुखसँग पो कम्पिटिसन हुन थाल्यो त, 423 मतको मात्रै डिफ्रेन्सेस देखियो, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। यसलाई चाहिँ मैले चाहिँ अरूको मात्रै हेरेको छुइनँ होइन, मैले चाहिँ हाम्रो मुढाको मात्रै हेरेको छु है। मलाई चाहिँ के लाग्छ भने एउटा रिभोल्युसन भनेको चाहिँ हाम्रो मुढा मात्रै हो देशमा होइन, एउटा क्रान्ति गर्ने र एउटा सचेत एउटा चाहिँ नागरिक भनेको चाहिँ यही हाम्रो 6901 मात्रै हो भन्ने मैले चाहिँ अहिलेसम्म लिएर बसेको छु।
901। अब जस्तो नि तपाईँ धरानकै हुनुहुँदो रहेछ, धरान उपमहानगरपालिकाका मेयर प्रमुख हर्क साम्पाङजी पनि यहाँ आउनुभयो होइन, हाम्रो डकेन्द्र सिंह थेगिमको प्रचारको लागि समर्थनको लागि आउनुभयो।
हजुर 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 हजुर।
हर्क साम्पाङको समर्थनले मुडालाई कतिको भोट बढाए जस्तो लाग्छ यहाँलाई?
मुढा चाहिँ एकदम उहाँले गर्दा चाहिँ एकदमै धेरै मत बढेको जस्तो मलाई चाहिँ लाग्छ, किनभने मैले चाहिँ फाकफोक्थुममा म चाहिँ त्यहाँ 15 दिन बस्दाखेरि त्यहाँको धेरै जनताहरूले चाहिँ के अरे हर्क साम्पाङको नाम लिएको थियो होइन। त्यसो हुँदाखेरि एकदमै जनतामा चाहिँ जनताले के चाहेको छ भने एउटा रिभोल्युसन, एउटा देश विकास होइन, जनताहरूको चाहिँ बाटो पानीको सुविधाहरू राम्रो होस्, यो चाहेको छ क्या जनताले अहिले। त्यसो हुँदा मलाई चाहिँ लाग्छ हर्क साम्पाङको चाहिँ एकदम क्रेज चाहिँ देशभरि चाहिँ छ।
अब जस्तो भनौँ न माङ्सेबुङकै कुरा गर्दाखेरि जस्तो माङ्सेबुङ वडा नम्बर 5 त अब किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन लारुमामा बस्नुहुन्छ, त्यहाँबाट त एकदमै मुडाले हाइएस्ट मत नै ल्यायो, 1032 मत ल्याएको छ। दोस्रोमा एमालेको जम्मा 69 छ, घन्टी 3मा छ, रुख 49मा छ। अब जुन अहिले मत बढाउँदै गएको छ नि मुडाले, अब यो माङ्सेबुङ अहिले माई नगरपालिकाको चाहिँ दुईवटा कि तिनवटा वडा अहिले गर्ने कुराहरू भइरहेछ, के लाग्छ अब यो देउमाई नगरपालिका र यो इलाम बजार नगरपालिका आएपछि मुडाले मत बढाउँदै लान्छ कि अब मुडाको एरिया सकियो?
यो म चाहिँ मत बारेमा चाहिँ मजाले चाहिँ म के अरे भने यो काउन्टिङमा चाहिँ म कमजोर छु होइन।
हजुर हजुर।
म चाहिँ जनतामा एउटा रिभोल्युसन आउनुपर्छ, जनताले चाहिँ यो पुरानो दल पार्टीहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने पक्षमा थिएँ होइन, र आउँछ होला धेरै राम्रो, जनताले चाहिँ मत दिन्छ होला हाम्रो मुढालाई भनेको थिएँ। तर मैले सोचे जति चाहिँ मत नआए पनि राम्रो मत चाहिँ आएको छ। त्यसो हुँदा मैले गणनातिर चाहिँ म गइनँ।
जस्तै भनौँ न काङ्ग्रेस र एमाले जुन पुराना पार्टीहरू हुन्, काङ्ग्रेस र एमाले पुराना पार्टीहरू नै अहिले पनि यो इलाम निर्वाचन क्षेत्र नम्बर 2बाट जुन खालको मत परिणाम आयो, तपाईँले भन्नुभयो पब्लिकले अहिले नयाँ रेगुलेसन चाहेको छ, नयाँ खालको उहरू विचारहरू भएको मान्छेहरू चाहेको छ, व्यक्तिहरू अब मेन स्ट्रिमको चाहिँ पोलिटिक्समा भन्दै गर्दा जस्तो मुडाको पनि अवस्था अहिलेसम्मको अवस्थामा, भोलि त चुनाव हो, जे पनि हुनसक्छ, बाकसमा कहाँ कति मत परेको छ होइन, उलटफेर पनि होला, हामी आशा पनि गर्न सक्छौँ।
भनेपछि काहीँ न काहीँ वितृष्णा रहेछ
तर अहिलेसम्मको यसो अवस्था हेर्दाखेरि चाहिँ मुडाले पनि जितिहाल्ने खालको अवस्था नदेखिएको र घन्टीले त अब निकै नै तलको अवस्थामा पुगेको भनेको घन्टी पनि नयाँ पार्टी स्वतन्त्र रूपमा एउटा रेगुलेसनको कुरा उठाउने चाहिँ डकेन्द्र सिंह थेगिम तपाईँहरू नै रहनुभयो भनेपछि फेरि पनि जनताले चाहिँ तिनै पुराना पार्टीतर्फ नै मत हालेको देखिन्छ। मुडामा पनि देखिएको छैन जित्ने खालको अवस्था, घन्टीको चाहिँ एकदमै थोरै मत आइरहेको छ। भनेपछि यहाँको चाहिँ स्थानीयको सोचलाई, मनोविज्ञानलाई चाहिँ हामीले कसरी बुझ्ने त अब?
त्यही त म त अब फाकफोक्थुममा 2 गतेदेखि 15 गतेसम्म बसेँ होइन। जनतालाई भेट्दा उहाँहरूले के भन्नुभयो भने यो काङ्ग्रेस एमालेलाई त अब हामी भोट दिँदैनौँ, यिनीहरूले हामीलाई धेरै दुःख दियो, धेरै ठग्यो, अब दिँदैनौँ भनेर भनेको सुनेको थिएँ होइन। अनि कस्तो खुसी लागेको थियो। फेरि भोट चाहिँ फेरि उनीहरूकै आउँदा होइन यहाँ के भइरहेको छ जस्तो मलाई पनि भयो कि अब जनताले त्यसो भनेको थियो होइन, जनता ढाँट हो कि होइन, जनता के हो यो अचम्म परिरहेको छु होइन।
कि अन्तिम अन्तिमतिर जस्तो 15 गते चुनाव हुन्छ, 12 गतेपछि मौन अवधि हुन्छ, त्यहाँनिर चाहिँ चलखेल भएर पनि यस्तो भयो कि अब जनतालाई तर्साउने धम्काउने पनि हुन्छ, अब पैसा बाँड्ने भन्ने कुरा धेरै आउँछन् नि त यो चुनावको बेला, त्यस्तो अवस्था भएर पनि यस्तो भएको हो जस्तो के लाग्छ?
त्यो बारेमा त मैले सुनेको के हो भने फाकफोक्थुममा म बसेकोले गर्दा आमचोकमा हामी पहिलो दिन जाँदा, म 2 गते जाँदाखेरि हामी रुममा सानो बोलेर सल्लाह गरेको, त्यस्तो डराएको क्या त्यहाँको जनता।
किन डराउनु भयो त्यो?
किन भन्दाखेरि त्यहाँ चाहिँ एकदम एमालेको वाडा अध्यक्ष रहेछ, उसले चाहिँ एकदम प्रेसर दिने क्या। अब त्यो हामीसँग जो हिँडिरहेको छ नि उनीहरूलाई जहिले फोन गर्ने, धम्की दिने, यस्तो गर्ने उस्तो गर्ने गर्छु भनेर भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो एकदम धम्की दिएर चाहिँ त्रासपूर्ण तरिकाले। त्यही पनि मलाई चाहिँ लागेको यो जमानामा पनि यस्तो होला होइन, तर हामी गइसकेपछि त्यहाँ त्यो अवस्था त भएन। म त ठुलो ठुलो यसरी नै बोल्छु जोसँग पनि। त्यसो हुँदाखेरि मलाई चाहिँ के लाग्छ भने जनताले चाहिँ जनता सचेत हुनुपर्ने थियो क्या, जनता धेरै सचेत हुनुपर्ने। मेरो आशामा चाहिँ यो एमाले र काङ्ग्रेस जस्तो ठुला दलहरूले चाहिँ म सिधै भन्छु देशमा गृहयुद्ध गराउँछ क्या, त्यो गराउँछ, खतरा गराउँछ।
त्यो खतरा चाहिँ देख्नु भएको
जनता सचेत हुनुपर्थ्यो। एकदमै धेरै चाहिँ मलाई चाहिँ डर लागिरहेको छ, किनभने यो असन्तुष्ट मान्छेहरू भोलि गएर चाहिँ होइन त्यो राष्ट्र तथा अन्य शक्तिहरूमा चाहिँ घुलमिल भएर चाहिँ देशमा चाहिँ गृहयुद्ध गरायो भने यहाँ कति खतरापूर्ण छ। यो मैले अरू देशको इतिहास पनि मैले अलिअलि पढेको हुँदाखेरि देशको जनता सचेत भएन भने गृहयुद्ध हुन्छ। त्यसो हुँदा म एकदमै धेरै चिन्तित पनि छु होइन, डर पनि छ।
डर पनि लागेको छ।
देशमा गृहयुद्ध भयो भने अवस्था गम्भीर हुन्छ। त्यसो हुँदाखेरि जनता चाहिँ सचेत हुनुपर्थ्यो भन्ने लागेको थियो मलाई, तर जनताले त्यही काङ्ग्रेस एमालेलाई भोट हाल्यो अब होइन। त्यसो हुँदा मलाई एकदमै यसमा चाहिँ होइन म चाहिँ दुखी छु। यो दुईवटा दलले चाहिँ जनतालाई गृहयुद्धमा लान्छ क्या, यो दुईवटा ठुलो दलले होइन, तर जनताले बुझ्नुपर्ने थियो जस्तो लाग्छ क्या मलाई।